Hello everyone, welcome back to my YouTube channel. साथीहरू, सदाबदी आज पनि म उपस्थित भइसकेको छु र धेरै दिनपछि चाहिँ म भिडियो लिएर आएको छु। साथीहरू, तपाईहरु के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो भिडियो चाहिँ धेरै नै ढिला आइरहेको छ र भिडियो पनि बनाएको छैन, त्यही भएर चाहिँ सरी भन्न चाहे। र सबैजनालाई चाहिँ आजको दिन चाहिँ यमरी पूर्णे भएको भएर चाहिँ सबैजनालाई यमरी पूर्णे, ह्याप्पी यमरी पूर्णे साथीहरू र किराँतीहरू, मटवालीहरू सबैलाई चाहिँ उधौली पर्वको शुभकामना साथीहरू भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहिँ आज चाहिँ हाम्रो नेवारी परम्परा अनुसार चाहिँ यमरी चाहिँ बनाएर खानुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ मैले आज भिडियो सुरु गरेको छु। म पनि यमरी चाहिँ बनाएर खाँदैछु साथीहरू। र यो यमरी चाहिँ कसरी बनाउने, के गरेर बनाउने भनेर चाहिँ तपाईहरुसँग चाहिँ देखाएर चाहिँ म यमरी बनाउन लागेको छु साथीहरू। र I hope सबैजना चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला र साथ सपोर्ट दिनु होला साथीहरू। र यो भिडियो हेरेर पनि तपाईहरुले पनि यमरी बनाएर खान सक्नुहुनेछ साथीहरू। त्यही भएर चाहिँ तपाईहरु हामीहरू मिलेर चाहिँ यमरी बनाउँ। म चाहिँ दुई थरीको यमरी बनाउँदैछु। यमरीको लागि चाहिने चाहिँ हामीलाई चामलको पिठो चाहिन्छ। चामलको पिठोसँगै चाकुलाई पगालेर चाहिँ यसरी लिक्विड बनाएर यतिको चाहिँ हुनुपर्छ र सँगै खुवालाई चाहिँ दुधमा चाहिँ अलिकति मोलेर यतिको चाहिँ थिकनेस बनाएको छु। यो चाहिँ मैले दुईटा थरीको चाहिँ यमरी बनाउँदैछु। चाकु चाहिँ यस्तोमा आउँछ, यसलाई चाहिँ पानी हालेर पगालेर चाहिँ छानेर चाहिँ अनि यस्तो लिक्विडमा बनाएँ। यसमा चाहिँ तिल हालेको छु। अब यो चामलको पिठो मुस्नलाई चाहिँ हामीलाई तातो पानी चाहिन्छ र तातो पानी चाहिँ यहाँ तताउँदैछु म। अब तातो पानी तताएर चाहिँ म तपाईँहरूलाई मुसेर देखाउँछु है। अब यसलाई चाहिँ म तातो पानीमा मुस्दैछु। तातो पानीमा भने धेरै भकभक उम्लेको पानी होइन, ठिक्कको आफूले छुन सक्ने जति चाहिँ म यसमा मिसाएर चाहिँ यसलाई डो बनाउने छु है। यो पानी चाहिँ तताएर चाहिँ यसरी मिलाउनुपर्छ। धेरै तातो पानी पनि होइन, धेरै चिसो पानी पनि होइन, ठिक्कको। अनि अर्को कुरा, यसमा चाहिँ मैले अलिकति मैदा मिसेको छु, किनकि नफुटोस् भनेर चाहिँ मैदा चाहिँ थोरै मिसाएको छु है। हाम्रो डो चाहिँ रेडी हुन लाग्यो। हाम्रो डो चाहिँ रेडी भइसक्यो। अब चाहिँ यमरी बनाऊँ। अब चाहिँ डो चिसो नहोस् भनेर चाहिँ प्लास्टिकमा राखौँ र अलिकति हामीलाई तेल भयो नि खाने भटमासको के सनफ्लावर तेल चाहिन्छ अलिकति र मोमो भाँडा चाहिन्छ। मोमो भाँडामा चाहिँ तेल दलेर चाहिँ मैले रेडी पारिसकेँ। यतापट्टि चाहिँ पानी चाहिँ ठिक्क उमालेर राख्नुपर्छ। अब चाहिँ हामीले यति लिनु। अब तपाईँहरूले कत्रो बनाउनुहुन्छ त्यही अनुसार लिएर चाहिँ यसरी बनाउनु।
यस्तो। अनि अलिकति तेल औँलामा हालेर चाहिँ यसरी प्वाल पारिदिनु होला बिचमा। अब कतिले त जान्नुभएकै हुन्छ, जान्नुभएकोले त हेरिदिनु, नजान्नुहुने चाहिँ गरेर खानु। अनि यसमा चाहिँ यो यस्तो प्वाल परेको हुन्छ, यस्तो भयो। अब यसमा चाहिँ चाकु राखौँ। चाकु चाहिँ भरी चाहिँ नहाल्नु, ठिक्क हाल्नु। अनि यसरी हालिसकेपछि यसलाई चाहिँ बन्द गरिदिने। यति यसरी बन्द गरिदिने। अनि यसरी यो चुच्चोमा चाहिँ यस्तो पारिदिने। तयार भयो हाम्रो यामरी। अब म चाहिँ यस्तै गरेर सबै चाहिँ बनाउँछु। अब फेरि एउटा खुवावाला बनाउँ ल। यसरी चुच्चो पारिदिनु। यो चुच्चोको अनुसार चाहिँ अब दिन लामो कि रात लामो हुन्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो पुरानो मान्छेहरूले, मेरो मम्मीहरूले। अब के हो, दिन लामो हो कि रात लामो हो? अब यो पनि यसरी बनाइसकेपछि यसमा पनि खुवा राख्ने। अब खुवा राख्नु ल। अब यसलाई पनि बन्द पार्ने। वाउ! अब चाकुकोमा चाहिँ यसरी दुई फ्याक पार्दैछ भने खुवाकोमा चाहिँ नपार्ने, अनि हामीले चिनिन्छौँ। नजिकबाट बनाएको, नजिकबाट पनि हेर्नुहोस्, यसरी घुमाउने। हेर्नुहोस्, खुवा राख्ने अनि बन्द गर्ने। यसरी बनाउने। हेरी कति राम्रो। अब हाम्रो चाहिँ यति रेडी भएछ। अब यसलाई चाहिँ म पकाउन राख्छु। अब यसलाई चाहिँ मोमो स्टिम गरेको जस्तो गरेर राख्ने हो। सक्यो। अब 5 मिनट 10 मिनट पछाडि चाहिँ रेडी। हाम्रो यामरी चाहिँ यस्तो भयो, तयार भयो साथीहरू। अझ यहाँ बनाउन बाँकी छ। अनि अब एकछिनमा मेरो बुढो पनि आउनुहुन्छ, अनि मेरो बुढोसँग बसेर चाहिँ म यो मरी खाएर देखाउने छु साथीहरू। यो मरी अब चाहिँ तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ साथीहरू। मेरो बुढो पनि आउनुभयो, यो मरी पनि रेडी भयो। बुढो धेरै पछि भ्लगमा welcome.
केही बोल्दैन त। धेरै पछि भ्लगमा welcome.
Thank you.
खानु खानु। कस्तो भएछ? चिया पनि खाने?
खायौँ।
कस्तो भएछ?
हेर्दैछु।
हेर्दैछु कि खाँदैछु? जाडो महिनामा पनि के साह्रो कमिला लाग्यो हौ तेरिका। कस्तो छ? मिठो छ? म चाहिँ एउटा खुवावाला खानु पऱ्यो। मिठो। खुवावाला। यो खुवावाला। एकदम मिठो भएछ होइन। तपाईँहरू पनि यसरी बनाएर खानु होला। ल लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सबैलाई ह्याप्पी जनै के अरे यमरी पूर्णे भन्दै आजलाई छुट्टिन चाहन्छु साथीहरू। Bye bye.